सहर बजार विशेष गरी भक्तपुरमा आकर्षक माटाका भाँडाहरू किनबेच गरेको देख्नुभएको होला। प्राचीन कालदेखि माटाका भाँडाहरू निर्माण हुँदै आएका छन्। आज हामी माटाका भाँडा बनाउने विषयमा चर्चा गर्नेछौँ। माटाका भाँडा बनाउन सुरुमा आवश्यक हुन्छ कालो माटो। कालो माटो पाइने स्थानमा जमिन खनेर कालो माटो निकालिन्छ। यसरी खनेर निकालिएको माटोमा भएका गिर्खा, ढुङ्गा जस्ता काम नलाग्ने वस्तुहरू निकालेर पन्छाइन्छ। त्यसपछि पानी राखेर राम्रोसँग मुसिन्छ। भाँडाको प्रकृति अनुसारको लस्सा पैदा गर्न अन्य माटोहरू पनि मिसाइन्छ। भाँडा बनाउन आवश्यक नरमता पैदा गर्न राम्रोसँग मुसिन्छ। मुछेर राखेको माटोको डल्लोलाई कपडाले छोपेर राखिन्छ। माटाका भाँडा बनाउने कालीगढहरूले खानीबाट वर्ष दिनलाई पुग्ने गरी कालो माटो भण्डारण गरेका हुन्छन्। तयार भएको माटोको डल्लोलाई चक्रको बीचमा राखी चक्र घुमाइन्छ। चक्र सँगसँगै माटोको डल्लो पनि घुम्ने गर्दछ। घुमिरहेको माटोको डल्लोलाई कालीगढले आवश्यक आकार दिएर भाँडो बनाउँछन्। माटो राखेर घुमाउने चक्रलाई नेवारीमा चाख भनिन्छ। एकपटक आकार लिइसकेको भाँडालाई चक्रबाट निकालेर घाममा सुकाइन्छ। राम्रोसँग सुकिसकेपछि माटाका भाँडालाई आगोको भट्टीमा पोलिन्छ।
गाडी यहाँबाट 2 रुपियाँ तिरेर लिएर जान्छ।
2 रुपियाँ तिरेर होइन, हामी लिनु जाने 2 रुपियाँ तिरेर।
ए, 2 रुपियाँ तिरेर।
2 रुपियाँ जाने।
अनि यसलाई अब पकाइन्छ होइन त विशेष गरेर?
त्यो सुकाउनु पर्छ, रङ्ग हाल्नुपर्छ, पकाउनु पर्छ।
त्यसपछि बल्ल यो भाँडा तयार हुन्छ होइन? अनि यसको कति पर्छ नि?
अब यसमा चाहिँ बुट्टा हाल्नुपर्छ या बिट हाल्नुपर्छ या चाहिँ हामी काठमा चाहिँ।
आगोमा नपोलिएका भाँडाहरू पानीले बिगार्ने डर हुन्छ, साथै कमजोर पनि हुन्छ। भट्टीमा करिब 600 देखि 800 डिग्री सेन्टिग्रेडसम्म 6 देखि 8 घण्टासम्म माटोको भाँडालाई पोलिन्छ। पहिले पहिले भुस, कोइला, दाउरा लगायतका प्रज्वलनशील वस्तुहरू राखेर 3-4 दिनसम्म पोलिन्थ्यो। अचेल तापक्रम नाप्ने विधिको पनि विकास भएको र बजारमा पनि पुर्याउनु पर्ने भएकोले 6 देखि 8 घण्टामै पोलेर तयार गरिन्छ। यसरी पोलेर तयार भएपछि बजारमा लगेर बेचिन्छ।